केक कति राम्रो हो, कति क्युट हो।
त्यो गर्दैन एउटा क्यान्डल।
आऊ आऊ आऊ, हाम्रो सामान रेडी भयो। केक अनि त्यो बुके अनि त्यो बाबुले।
300 500 को हो।
अँ। यहाँ माग न दिदीसँग नानी। ए। हामी चाहिँ केक लिएर निस्क्यौँ। महेन्द्रपुरको नजारा यस्तो छ। हेलो फ्यामिली, नमस्ते। आज हामी आमा छोरा कता आउँदैछौँ भने अँधेरो पो भयो है। हाम्रो भाइ आएको छ, 5, 6, 7 वर्ष कतिमा हो है, अस्ट्रेलियाबाट भाइ आएको छ। अनि हामी चाहिँ भाइलाई भेट्न आएको छ आमा छोरा। भाइ यहाँ बहिनीको घर छ होला। हामी सबैको प्यारो भाइ सोपिनर भाइ आएको छ। अनि मेरो भाइलाई भेट्न कतिखेर भेटौँ जस्तो भएर हामी आमा छोरा राति राति आएको छौँ। जल्दी आऊ न बेटा।
खोलेर। खोलेर।
नमस्कार छ है हजुरलाई।
ल हेलो सम्योग, नमस्ते।
ए ढेर खाइदियो।
नमस्ते। नमस्ते।
बेबी हेलो। ए मेरो बेबीलाई माले ल्याइदिनु भएको दामी। हेर्न माइजूले म के आथेलाई हिर्काएर। खै त चेली दिदीहरू आउनु भएन? मामाजी भाइ, ए मेरो भाइ भानी आउन भाइ, मेरो भाइ, मेरो सोपिनर भाइ।
खुसी लाग्यो दिदीको भ्लगमा आएर है।
के भन्ने त होइन, आउन नपाउँदै खाना पो दिनुभयो मलाई त माइजूले ढेँडो। ल खाएँ है त, आउन नपाउँदै। ए कति धेरै मासु दिएको यसले मलाई, म त केही नभनी लिएर आएको, यत्रो त खान्न म त। ए ओमेन खै, यत्रो त खान्न नि म त, मासु धेरै भयो। Come home to you. Welcome home to you. Welcome to Nepal. Welcome to Nepal. मेरो भाइको रोग राग नराम्रो सबै यही केकबाटै जाओस्। मेरो भाइको आयु लामो होस्।
के गर्नुपर्छ भनेर हामीले
म खुलाउँछु पहिला मेरो भाइ।
हामी हिँड्नुपर्छ।
एकछिन म गराउँछु।
ल ल सरू छोड्छ अब। लामो आयु हुने है बाबु। मेरो बाबु राम्रोसँग पढेर, यति धेरै पढेर
शेष घले है, शेष घले है सोपिनर गुरुङ।
म त पढ्ने रहेछ कि।
धेरै धेरै धन्यवाद दिदी।
आशीर्वाद मेरो बाबुलाई निरोगी भएर है। सबैको प्यारो भाइ पो।
सानै उमेरमा उहाँ कहाँ कहाँ गएर होइन।
Thank you so much.
Welcome.
तपाईँलाई म खुलाउँछु।
आफै कति ठुलो?
यता के गरेछ यता हेर।
निस्किँदैन।
हेर सानो।
Thank you धेरै धेरै।
तिम्रो त्यो गरेर कसले हेर्छ, हामी हेर्दै हेर्दैन।
सम्यक दाइ।
भयो, ढोग्यो, घरिघरि पर्दैन।
घरिघरि त्यो निधार कति खियाप्ने।
होइन, आशीर्वाद दिने भनेको त आशीर्वाद ठुलो कुरा हो नि त होइन।
ल मेरो दिदी बिचरा, हाम्रो दिदी एकदम खुसी छ है अहिले। हाम्रो दिदीलाई सधैँ खुसी।
दुई त मासु। सम्यक, हाम्रो सम्यक हिरोलाई, हाम्रो भान्जो। ल, thank you so much.
यसको चाहिँ अब
मामा जस्तै ठुलो मान्छे हुने है, धेरै पढ्ने।
पढ्नुपर्छ, नपढ्दा पट्टै हुँदैन।
पढ्नुपर्छ।
बेबीलाई
पढ्नुपर्छ।
ल होइन, बेबीलाई खुलाउनु।
ओहो, बेबीलाई पनि चक्लेट।
ओ अमृत हेर अझै पढ्दैछौ।
के है?
ल
welcome भन मान्छेलाई।
Welcome.
ल ल बाबु।
अमृत लाएर घर पेन्सिङ आएर अझै चाहिँ नि यो पढ्दैछौ।
सानो। के मान्छे?
शर्मिलाले केक लिएर आएको, सोपिनालाई welcome लेखेको फुल।
ल।
फुल के अरे म नखाने।
ए सरी है, सरी म।
फुल अर्को फुल मरिजान्छ। यी हेर्नु बाबु, यिनीहरूको फुल भएछ बाबु।
ल बाई बाई है माइजू, बाई बाई। ल भाइहरू नि हिँड्नलाई welcome, welcome मेरो भाइ, भाइजान। ल भाइ पछि भेटौँ ल है बाबु फेरि। बाई बाई दिदी, भाइ बहिनी, बाई बाई, बाई बाई भान्जी, बाई। ल बाई बाई, बाई बाई मोटु, बाई बाई।
के गरेको त्यो भन्नु?
त्यो नगर्न त्यो फेरि।
राति राति घर जान लाग्ने यस्तो नि बाटो हुन्छ।
यो गाउँको बाटो हो कि पोखराको? यता यो विजयपुरको भित्रबाट आएको हामी आमा छोरा। बाटो हेर्नु बाटो। आच्छे छ्या छ्या। यो बाटो बन्द रहेछ नि त। हाम्रो गाउँको हिलो जस्तो लाग्यो आइरहेको छ बाबु। गाउँ हेर्नु, ए हिलो। यो बजार। के गर्नु हो, आज त हामी त राइडरै हो। लौ जा पऱ्यो फर्सादमा। बाटै बन्द रहेछ विजयपुरको त। घुमाउनु पऱ्यो। यताबाट जानु मिल्छ होला है बाबु? यताबाट के? यताबाट त्यो खसी बजार निस्केर के? राति राति अब त्यो त बाटो निर्माण हुँदैछ भनेर थाहा थियो, तर त्यहीँबाट हुँदैछ भन्ने थाहा भएन। आमा छोरा त रातभरि घुम्ने हो क्या हो। हामी त फेरि रिटर्न ब्याक भयो साथीहरू। राति राति बसमा चढेर फुला जस्तो मुहारमा लिपस्टिक पाउडरहरू घस्दै घस्दै कहाँ भयो नि त हामी त आमा छोरा रात। कति राम्रो देखेको। काउरालै जानुपर्छ क्या तर म त है। ल हामी अघि ऊ त्यहाँ निस्केको, यहाँ बनाउँदै रहेछ र। त्यति विजयपुरको यहीँको यहीँ निस्किन हामी कति घुम्नु पऱ्यो आमा छोरा। ओइ ओइ ओइ, सर्ट सरी सरी, यताबाट हो जाने हामी त। आज त हामी त किसिम हो हामीलाई आज किसिम नचाह आज हामीलाई। यहाँ विजयपुर हामी कति घुम्नु पऱ्यो है त्यो बाटोले गर्दा। यहाँ निर्माण कार्य हुँदैछ नि त, त्यही भएर हामी। ल साथीहरू, हामी चाहिँ भर्खर घर आएँ। बाटो घुम्दा घुम्दा बाटोहरू बनाउन लाएर रातिबाट अनि हाम्रो भाइलाई भेट्न पाएर एकदम खुसी लाग्यो। हाम्रो भाइ चाहिँ नि कस्तो भने हाम्रै काखमै जन्मिएको, पहिला गाउँमा हुँदा। अनि हामी सबै, मेरो मात्रै प्यारो होइन कि हामी सबै हाम्रो बाबा र दिदीको एउटा मात्रै छोरा हो हाम्रो कान्छा भएको। अनि अस्ट्रेलिया गएर अहिले 6 वर्षमा आएको हाम्रो भाइ। अनि भेट्न के हो हेलमेटै फुस्किन्न त साथीहरू। अनि एकदम खुसी लाग्यो। अब त भाइसँग भेट भइराखेकै हुन्छ। म चाहिँ नि आत्तिएर गइहालेँ कि भाइलाई भेट्न, कहिले भेटौँ जस्तो भयो, भेटेर नि आयो। त्यही हो साथीहरू, आजको भिडियो यही हो, सानो short and sweet. Bye bye, thank you for watching, nice to meet you मेरो भाइ।